आम्मामा, यहाँ त र घर जाने बेलामा त
मजाले यहीँ खाइदिउँला।
ल
गाडीमा होइन, डोकोमा लाएर सबैलाई
डल्लै राखेको छ हौ।
काम हामी जाँदिनँ।
यो चाहिँ हामीले स्वीकार्यौँ।
हुन्छ, यतै नै अब।
यहीँ।
यहाँ अब पाहुना पातलाई आउँछ नि, उहाँहरूलाई दिनुहोस्, पकाइ तुलाइ गरेर यही हो।
अब हजुरहरूको ज्वाइँ छ हुनुहुन्छ यहाँनिर, ज्वाइँलाई बोकाउने हो भने चाहिँ त्यो तपाईँहरूको खुसी।
अब यसो है, हाम्रो चाहिँ अनुरोध तपाईँहरू यहाँबाट चाहिँ तपाईँहरूको नाममा हामीले चढाएको, हामी यहाँ चाहिँ राखिएन, तपाईँहरूले यतैतिर कतै राख्नुहुन्छ।
अघिकै ठाउँमा यतै।
उसो भने ठाउँ माग्नु तपाईँहरूले ठाउँ माग्नु पर्ने, यहाँ दिन्छन् दिन्नन् फेरि।
अब मैले भनिहालेँ, अब हजुरहरूको ज्वाइँ हुनुहुन्छ, उहाँहरूलाई बोकाउनुहुन्छ भने।
अब पहिलो कुरा त के त भन्दाखेरि सम्बन्धित त ज्वाइँ साहब र हाम्रो छोरी, यता सम्धि सम्धिना होइन, चारजना। अब यहाँ अलिकति अनुभव तपाईँको छ, हाम्रो चेलीको लु ठाउँ खोज्नु पर्यो, के गर्नुहुन्छ तपाईँले त हामी सम्झिदिउँ ठाउँ खोज्नु।
अब ठाउँ त खै खासै राख्ने ठाउँ त छैन।
होइन, हामीले त दिउँ, माग्ने हो भने चाहिँ राखी चाहिँ दिन्छौँ कतै खोजेर भाँडासाँडामा होइन।
अब यहाँ चाहिँ तपाईँहरूले दिनुपर्ने भयो, त्यसो भए ठाउँ राख्नुलाई।
यतै फर्काउनु पऱ्यो मैले होइन ल, अब यतै फर्काउँछु ल, सम्झेर फर्काएँ मैले ल, एकछिनको लागि लु यतैतिर फर्काएँ।
ल ल ल,
यतै ल है।
भनेपछि एकछिन राखिदिनु पर्ने भयो।
यो टाउको पनि फर्काऊ उतैतिर।
यतै फर्काइदिनु मैले।
अब चाहिँ कति दिन राख्नु पर्ने, यो अलिक सडेको गलेको।
तपाईँहरू कतिजना जानुहुने अहिले चाहिँ?
लामो दिन त राख्दैन है।
यस्तो बोकेर जानु थाल्यो नि त है दाइ, कहाँ हालेर लानु?
अब हामीले बुझ्यो नि त, यस्तो हुँदो रहेछ।
ल राम्रो छ। अब हामी अब बिर्तामोडमा भेट्नुपर्छ है।
ल हजुर। अँ, जुत्ता गाडीमा केही हुँदैन।
सुन्यौ, हामी बिर्तामोडमा भेट्नुपर्छ नि।
ल ल, आज चाहिँ हामी कति दिनको बसाइ भयो? झन्डै 4 दिन भयो दाइ। 4 दिनको बसाइपछि हामी चाहिँ अब झापा झरिँदैछ।
चन्द्र।
यिनीहरू के के हो?
झोला बरु माथिल्लो दिउँ।
कसको हो यो?
कुन त सामान चिन्नु यो त होइन, यता बहिनीको, हाम्रो काकीको भयो।
ए।
कतिजना जानेमा भयो तल?
सामानहरू रहन्छ।
छजना जति।
छजना।
हजुर, यो बेग कुन चाहिँ माथि?
यो यिनीहरू झर्दैन भरे सानो सानो त
झर्दैन। तपाईँले तल अप्ठ्यारो हुन्छ कि?
ए।
अप्ठ्यारो हुन्छ। मजाले चेपिदियो है त्यहाँनिर। के के छ बोकेर सामान।
ल ल,
बाई गर्दैछ।
बाई गरिदियो आमालाई, बाई गरिदियो ल।
ढुङ्गा निकालौँ न।
परेडमा गर्ने।
ल अब झरियो। सिरुरुरु। फिदिम बजार यस्तो छ है फिदिम बजार।
यो भुटेको हो, भुटेको छैन।
कस्तो हुन्छ बदाम जस्तो?
गाडीमा खाँदै जाने काँचो रहेछ।
यो चाहिँ बजार यस्तो छ है, राके बजार। चट्ट घाम लागेको छ यता चाहिँ, दामी आधी बाटोसम्म आइयो। Hello guys, welcome back to another day.
Hello hello hello
hello guys. Hi Krishna. यता चाहिँ हाम्रो बहिनी भुटानबाट आएकी, अनि यता हाम्रो आङी। हाई आङी।
हेलो।
अनि यता हाम्रो दाइ। हाई।
Hello hello.
अनि हाम्रो यता चाहिँ को भन्नु त सम्झिने तपाईँको?
हाम्रो उहाँ बेहुलीको गाउँको हामीसँगै छोड्न आउनुभएको छ होइन,
हामीलाई झापासम्म छोड्ने भन्दै हुन्छ। हामी हर्कटेसम्म मात्र।
यहाँदेखि इलाम चाहिँ 40 किलोमिटर, 40 80 किलोमिटर कति चाहिँ यात्रा गरिन्छ। यस्तै यस्तै ठाउँ ठाउँमा हामी तपाईँहरूलाई नयाँ नयाँ अपडेट गराइरहनेछौँ।
मेल भन्ने अचार, लस्सी मेलहरू भन्ने हो त्यो।
हो। बुझ्दै हुँदो रहेछ तर।
हट स्पट कि हट स्पट के हो चाहियो रे बेप्सलाई।
मेल। अन्त यस्तो हुँदो रहेछ।
हटस्पट।
मिठो त। अहिले चाहिँ हामी यहाँ खाजा खानु ठाउँमा छौँ। खाना खाने।
के भयो भनेको?
निन्द्रैबाट उठाइदियो अनि। भर्खरै टायर पड्क्यो फेरि हाम्रो। अघि भर्खरै एउटा चेन्ज गरेको पम्चर भएर अहिले पड्क्यो नि।
के भएर टायर पड्केको थियो?
त्यो भन्दिनँ, ढोकिरहनु भएको।
कलिलो इस्युस भयो भोतिर
होइन, सधैँ पनि म यस्तै लान्थेँ क्या, तर नि योभन्दा धेरै धेरै बोक्नुहुन्थ्यो नानीले।
होइन टायर
यहाँ नानी भन्दा नि अर्को
अरूले ओहो हेर्दै टायर त झ्याप्पै बस्यो। अघि भर्खर अर्कोपट्टिको चेन्ज गरेको, योपालि फेरि यहाँको।
ढोक्नु भयो अब?
अब त केही हुँदैन नि।
कस्तो
बन्दुक पड्क्यो, गोली आयो जस्तो लाग्यो होला है। जेनजी कानमा जानु भने तपाईँ त बिहोस हुनुहुने रहेछ होइन?
कस्तो तर्सेको
त्यो जेनजी कानमा केटा चलेर कुदा यस्तो दायाँ बायाँ गोली लाग्दैन भन्थ्यो नि, त्यस्तै गर्नुहुन्थ्यो ल।
जेन्जीमा पर्दिनँ नि त।
होइन, त्यतिखेर क्या आन्दोलनमा हुनु भयो
त्यतिखेर नि बाहिरै भएको भए चाहिँ तपाईँ त ढोकेको ढोकै हुन्थ्यो।
न हौ न म जेनजी होइन भन्नुहुन्थ्यो होला। तिमीहरू हामी दाजुभाइ हो, तिमीहरूको पक्षमा चाहिँ भन्नुहुन्थ्यो होला होइन?
खै अब के भनिन्थ्यो त्यति थाहा छैन कि।
तर अघि चाहिँ तर्स्यो।
बोल्नु पनि के बोलिहालेँ अनि आमा यस्तो डर लाग्यो। अब नानीको के पठाउनुहुन्छ त्यही पठाउनु। अघि त अब डर लाग्ने अरे निदाएको मान्छे पनि अनि कस्तो तर्स्यो।
गोली कहाँ लागेछ?
लाग्यो होला नि, अब चाहिँ त्यस्तो नहोस् है भनेर। आमा।
हिजो कुलको देउता सबै सम्झिनु होला है तपाईँले?
होइन, त्यस्तो सम्झिनँ म।
हिजो पेमा कुन गानामा बन्दुक लोड गरेको
कुलको देउता सम्झिँदा चाहिँ कस्तो हुन्छ? केही हुँदैन त्यसरी। होइन, म चाहिँ
तिमी त दमा पुग्छौ के? ल
ल ल मजाले जानु।
ख्याल ठट्टा मान्छे गरे नि माफी है, अब माफी मागेँ सबै उता मैले यहाँ मागेँ, तपाईँलाई मागेँ, तपाईँ गाउँ गएकोलाई सुनाइदिनु, सबैलाई मागेँ। मुखै लागेन त्यतिखेर।
कहिले?
कहिले अरे?
उहाँ हिँड्ने बेलामा अब सबै भेटिएन। मुख लागेन, लाटै लाटै भयो।